प्रकारले भन्ने हो भने एउटा क्षति बेहोर्नु परेको छ। हाम्रा लोकप्रिय मात्रै नभनौँ, अन्तर्राष्ट्रिय कलाकार प्रसान्त तामाङ यति बेला हामी माझ रहनु भएन। यहाँले कसरी हेरिरहनु भएको छ सर यो दुःखद खबर घटनालाई?
नेपाली सङ्गीत आकाशका एक चम्किला नक्षत्र र भारतमा जन्मिए पनि नेपाली भाषी र नेपाली मूलका इन्डियन आइडलको टाइटल जित्ने महानतम गायक कलाकार प्रसान्त तामाङ जो आज रहनु भएन, बित्नुभयो, भगवानको हमेसाको निम्ति प्यारो हुनुभयो भन्ने कुराले मलाई एकदमै पीडा भएको छ। म भावविह्वल भएको छु। यो पीडा म कसरी खपौँ? आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको नियतिको अगाडि त्यो कालको क्रूर पन्जाले 3 वर्षकी छोरीलाई टुहुरी बनाएर उनको श्रीमतीलाई विधवा बनाएर हार्ट एट्याक गरायो। प्रसान्त, तपाईँले यो के फैसला लिनुभयो? तपाईँ बाँच्न चाहनुहुन्थ्यो, तपाईँलाई हृदयघात भयो र हामी एकदम दुखी र स्तब्ध छौँ। किन होला असल मान्छेको आयु यति छोटो हुन्छ? 42 वर्षकै उमेरमा यो धरती छोडेर प्रसान्त तामाङ हमेसाको निम्ति यो इहलोकबाट, यो पृथ्वीबाट विदा हुनुभएको छ, ब्रह्मलीन हुनुभएको छ। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भन्दा पनि मलाई मुटु कटक्कै काटेको छ, भाउन्न भएर आएको छ। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तो लाग्छ, टाउको माथिको आकाश खसे जस्तो, हजारौँ हजार सर्प र बिच्छीले एकसाथ डसे जस्तो भाउन्न भएको छ, भननन्न रिगटा लागेको छ। म स्तब्ध छु। तिनै हँसिलो अनुहार, तिनै चम्किला आँखा, तिनै सुमधुर स्वर। वास्तवमा we miss you, हामी धेरै मिस गर्छौँ। I miss you so much Prashant Tamang. तपाईँले यति छिटै हामीलाई छोडेर जानुहुन्छ भन्ने लागेकै थिएन। म आज पनि सम्झना गर्छु कि उनले एउटा गोर्खा पल्टन भन्ने मुभी खेल्नको लागि अथवा त्यसको केही कामको लागि काठमाडौँ आउँदा एकजना मित्र मार्फत मेरो भेट भएको थियो। कति हँसिलो, कति खुसिलो, कुनै एटिच्युड नभएको डाउन टु अर्थ इमेजको प्रसान्त तामाङ आज यो धरतीमा छैनन्। म आज पनि सम्झना गर्छु इन्डियन आइडलको त्यो फाइनल राउन्ड र उनी र अमित पल दुईजना कन्टेस्टेन्ट थिए र धेरैले अमित पल इन्डियन मूलको हुनाले उनले नै टाइटल जित्लान्, बाजी मार्लान् भन्ने अनुमान गरेका थिए। तर 125 करोड, याद गर्नुहोला, 125 करोड अर्थात् 1.25 अर्ब जनसङ्ख्याको बिचबाट छानिएर नम्बर 1 भएर भारतीय बलिउडका प्रसिद्ध नायक जोन अब्राहम र बिपाशा बसुबाट उनले जसरी अवार्ड प्राप्त गरे, उनको मूल्याङ्कन गर्दा जावेद अख्तर नामक चर्चित गीतकार, त्यस्तै अनु मलिक नामक सङ्गीतकारले उनको मुक्त कण्ठले तारिफ गरेका थिए र आग लगा दिया प्रशान्त ने आग लगा दिया, वाह रे वाह भनेर जुरुक्कै उठेका थिए। उनले वास्तवमा हुनसक्छ उनले नेपाली गीत गाए बापत धेरैले के पनि भनेका थिए भने उनलाई इन्डियन आइडलको टाइटल जित्न दिने छैन। उनी नेपालीप्रति धेरै आभारी भएका थिए, किनभने अनलाइन भोटिङ गर्दाखेरि नेपालबाट सबभन्दा बढी गरिएको थियो मोबाइलबाट, यो पनि हामीलाई थाहा छ। र उनले त्यहाँ गाएको गीत आज पनि युट्युबमा ती भिडियोहरू हेर्न सकिन्छ, धेरैले हेरेका छन्, टिकटक पनि काटेर हालेका छन्। उनले नेपाल र नेपालीको शिर गर्वले ठाडो हुने गरी वाह क्या राम्रो गीत गाएका थिए। 1974 एडीको उनले त्यो गीत गाएर फाइनल हो नेपाली
नेपाली कलाकारिता क्षेत्रलाई एक प्रकारले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने व्यक्तित्व हुनुहुन्छ उहाँ।
हो वास्तवमा नेपालको नाम सातौँ आसमानमा रोशन गर्नको निम्ति, चम्काउनको निम्ति प्रसान्त तामाङले यस्तो मिठो गीत गाएका थिए। वाह, सुर ताल हेर्नुपर्छ, क्या मिठास थियो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने 1974 एडीको अड्रिन प्रधानको यो गीत गाउँदा हाम्रो आङ जिरिङ्ग भएको थियो। म प्राय राति लेट नाइट बसेर कुनै पनि सो हेर्दिनँ, तर म वर्ल्ड कप फुटबलको सेमी फाइनलदेखि मलाई निन्द्राको प्रवाह हुँदैन र प्रसान्त तामाङले पार्टिसिपेसन गरेको हुनाले इन्डियन आइडल त्यतिखेर मैले रातभर पनि हेरेका थिएँ। उनले पदक जित्दा त्यहाँ भएको आतसबाजी, त्यसपछि उनलाई प्राप्त गरेको सम्मान, वाह रे वाह।
तर भारतमा उनलाई विभेद गरियो। त्यस्तो इन्डियन आइडलको टाइटल जित्ने मान्छेलाई पनि बलिउडमा खासै चान्स दिइएन, गाउन पनि दिइएन। त्यो एउटा अन्याय थियो, प्रेजुडियस थियो नेपाली मूलको हुनाले। उनी वास्तवमा गोर्खा पल्टनमा पनि थिए, उनी भारतीय पुलिसमा थिए, पछि जागिर छाडे। 2011मा उनले सुन्दर एयर होस्टेस पत्नीलाई आफ्नो जीवनसाथीको रूपमा भित्र्याए। उनको प्रेमको निशानीको रूपमा 3 वर्षकी सानी छोरी छिन् र उनले आफ्नो करियरको निम्ति धेरै कुरा दाउमा लगाएको कुरो आएको छ।
नेपालको एकमात्र त्यस्तो कलाकार जो जिरो हेटर भएको भनेर पनि उहाँको नाम आउँछ अगाडि,
यस, एब्सोल्युटली करेक्ट। अब अलिकति अनलाइन खबरमा आएको एउटा न्युज छोटो छ, म पढिबाची सुनाउँछु। उनले कसरी छोरी हुर्काउनको लागि करियरलाई दाउमा राखेका रहेछन्, कसरी उनले आफ्नो आमाको इमेज, उनको आमा पनि कोरोना कालमा बितेकी थिइन्, भगवानको प्यारो भएकी थिइन्। आज उनी आमालाई भेट्न 42 वर्षको उमेरमा स्वर्ग प्रस्थान गरेका छन्। वैकुण्ठमा वास होस्, भगवान्ले तिम्रो आत्मालाई शान्ति दिउन्। अलबिदा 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 प्रसान्त तामाङ भन्दै यो समाचार म पढिवाची सुनाउन चाहन्छु। 3 वर्षकी छोरीप्रति हुर्कै हुन्थे, उनैको लागि आफ्नो करियर पनि भनेका थिएनन् भनेर प्रसान्त तामाङको विषयमा अनलाइन खबरमा अहिले धेरै सेयर भएको छ यो न्युज। गायन क्षेत्रमा प्रवेश गर्नु अगाडि चाहिँ उनी कलकत्ताको प्रहरी सेवामा थिए, जहाँ सुरक्षाको जिम्मेवारी र सङ्गीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएका थिए। प्रसान्त तामाङले बलिउड फिल्म ब्याटल अफ गलवानबाट डेब्यू गरेका थिए र दिल्ली स्थित घरमा छोरीको हेरचाह गर्दै थिए। उनी 42 वर्षको उमेरमा जनवरी 11 2026 आजकै दिन दिल्लीमा कार्डियक अरेस्टका कारण निधन भएका छन्। प्रसान्त इन्डियन आइडल सिजन 3 जितेर सङ्गीत क्षेत्रमा पहिचान बनाएका थिए र बलिउड तथा नेपाली फिल्ममा पनि सक्रिय थिए। सलमान खानको फिल्म ब्याटल अफ the गलवानबाट Bollywood debut गरेका प्रसान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए।
जुन रिलिज हुनै बाँकी छ मुभी।
हो, यो रिलिज हुन बाँकी छ। सलमान खानको भन्ने बित्तिकै यो ब्लकबस्टर हुने सम्भावना छ। त्यसैले त फुर्सदमा मात्र होइन, फुर्सदै मिलाएर उनी दिल्ली स्थित घरमा बस्ने गरेका थिए, खास गरी छोरीको हेरचाहको लागि। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एयर होस्टेस भएको कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मेवारी पनि उनैको थियो। कलाकार एवं निर्माता राजेश घतानीका अनुसार उनी छोरीलाई हमेसी छाड्दैनथे। यसबीचमा अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। अब उनी सिक्किम दार्जिलिङ क्षेत्रमा कति चर्चित थिए, नेपालमा कति छन्, इन्डियामा कति छन्, विश्वभरि वर्ल्ड वाइड कति छन् भन्ने कुरो त सबैलाई थाहा छ। 3 वर्षको छोरीप्रति यति विघ्न लगाव हुनुको कारण पनि छ। घतानीले अनलाइन खबरसँग भने उनले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भने। आमाको प्रतिबिम्ब भनेको उनको बितेर गएको आमा। कोरोनाको बेला आमासँगको वियोग उनको जीवनकै सबभन्दा ठुलो पछुतो थियो। त्यस बेला उनी दिल्लीमै थिए। कोरोना महाव्याधिपछि सर्वत्र ठप्प थियो। यता दार्जिलिङमा आमा बितिन् कोरोनाले। प्रशान्तले आमालाई अन्तिम अवस्थामा भेट्न पाएनन्, जबकि उनी परिवारका एकमात्र छोरा थिए। परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरको लागि पनि उत्तिकै सचेत थिए राजेश घतानी भन्छन्। तर उनको जीवन धेरै लामो रहेनछ। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियक अरेस्टका कारण निधन भएको उनले बताए। प्रसान्त तामाङले चर्चित भारतीय गायन reality show Indian Idol season 3 जितेर दक्षिण एसियाली सङ्गीत क्षेत्रमा विशेष पहिचान बनाएका छन्। दार्जिलिङमा जन्मिएका तामाङ साधारण परिवारबाट आएका हुन्। गायन क्षेत्रमा प्रवेश गर्नु अगाडि उनी कलकत्ताको प्रहरी सेवामा थिए, जहाँ सुरक्षाको जिम्मेवारी र सङ्गीतप्रतिको मोहलाई सँगसँगै अगाडि बढाएका थिए। इन्डियन आइडलमा उनको यात्रा सजिलो थिएन। साधारण पहिरन, सादा स्वभाव र भावनात्मक गायन शैलीका कारण उनी दर्शकको मन जित्न सफल भए। उनको आवाजमा रहेको आत्मीयता र लोकभाव र भाव प्रणव प्रस्तुतिले निर्णायक मात्र होइन, करोडौँ दर्शकलाई प्रभावित पार्यो। अन्तत 2007मा उनले उपाधि जितेपछि नेपाली भाषी समुदायमा उत्सवको माहौल बन्यो। यो जित केवल व्यक्तिगत सफलता मात्र थिएन, नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकारोक्ति पनि थियो। उपाधि जितेपछि प्रसान्त तामाङले हिन्दी, नेपाली तथा अन्य भाषामा गीतहरू गाए। उनले चलचित्रको लागि पनि पार्श्व गायन गरेर विभिन्न साङ्गीतिक कार्यक्रम मार्फत दर्शकसँग निरन्तर जोडिँदै आए। पछिल्लो समय उनी गायनभन्दा फिल्ममा सक्रिय थिए। गायक प्रसान्त तामाङले नेपाली फिल्म परदेशी, गोर्खा पल्टनमा काम पनि गरेका थिए। एउटा गीत छ क्या, म गाउन चाहिँ गाउँदिनँ, न न न न सोल्टिनी
जाउँला रेलैमा सोल्टिनी गोर्खा पल्टन।
जाउँला बेले बसर गोर्खा पल्टनमा टाइपको गीत पनि गाएका थिए है। गायक तामाङले नेपाली फिल्म परदेशी, गोर्खा पल्टन लगायतमा काम पनि गरेका थिए। पछिल्लो समय उनले बलिउड ओटिटीमा पनि काम थालेका थिए। अमेजन प्राइमको पाताल लोक सिजन 2 2025मा उनले स्नाइपर ड्यानियल लेचो भिलेनको शक्तिशाली भूमिका निर्वाह गरे। उनको व्यापक प्रशंसा त्यसमा भएको थियो। प्रशान्तले सन् 2011मा पूर्व एयर होस्टेज मार्था एलीसँग विवाह गरेका थिए र सन् 2022मा छोरी आर्याको जन्मपछि परिवार सुखद रूपमा खुसियालीका साथ बितिरहेको थियो। दुर्भाग्यवश जनवरी 11, 2026 आजकै दिन दिल्ली स्थित आफ्नै निवासमा मात्र 42 वर्षको उमेरमा उनको असामयिक निधन भयो। आज यो महाप्रस्थानले नेपाली भावी सङ्गीत तथा चलचित्र क्षेत्रमा ठुलो शोक उत्पन्न गरेको छ र यसले ठुलो रिक्तता र अपूरणीय क्षति पनि दिएको छ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान दिएका थिए। उनको सम्झना हमेसा हमेसा सदैव अमर रहनेछ। विश्वका नेपालीलाई एक ढिक्का बनाएको त्यो अभूतपूर्व क्षण, जब उनी इन्डियन आइडलको मञ्चमा उभिए, विश्वभरिका नेपाली भाषीलाई एउटै धड्कनमा बाँध्यो। उपस्थितले भारत, नेपाल, भुटान, बङ्गलादेशदेखि विश्वभर छरिएर रहेका नेपाली र भारतीय समुदायलाई एउटै ठाउँमा उभ्यायो। यो एकदम भावनात्मक माहौल थियो। प्रतियोगिता केवल गायनको प्रतिस्पर्धा रहेन, पहिचान, स्वाभिमान र अपनत्वको उत्सव थियो। प्रशान्त तामाङको सादगी, शालीन व्यवहार र आत्मीय मुस्कानले दर्शकहरूलाई आफू जस्तै महसुस गरायो। जब उनी गीत गाइरहेका हुन्थे, भाषाको भिन्नता हराउँथ्यो, राष्ट्रिय सीमाहरू मौन बस्थे, केवल स्वर र भाव मात्रै बाँकी रहन्थ्यो। यही कारण उनका प्रस्तुतिहरू भारतका सहरदेखि नेपालका पहाडसम्म समान रूपमा सुन्न थालिए। उनको समर्थनमा भारतका विभिन्न राज्य, नेपाल र विश्वका नेपाली भारतीय समुदायबाट अभूतपूर्व मतदान भयो। यसले देखायो कि साङ्गीतिक भावना साझा हुँदा भूगोल गौण हुन्छ। मिडियाले पनि यसलाई केवल प्रतियोगिता नभई सांस्कृतिक एकताको घटना मानेर चित्रित गरियो। स्टुडियो बाहिर दर्शक श्रोताहरू भावुक हुन्थे, आँसु र गर्वसँगै देखिन्थ्यो। यस्ता अद्भुत महान प्रतिभा भगवानले सरस्वतीको वरदपुत्र बनाए र पठाएका प्रशान्त तामाङ जस्तो महान प्रतिभा एक युगमा एकचोटि जन्मिन्छ। प्रशान्त, तिमीले हामीलाई टुक्रो बनाएर हमेसाको निम्ति विदाई भयो। तिम्रो यदि पुनर्जन्म हुन्छ भने यही नेपालमा होस्। अलबिदा, अलबिदा, अलबिदा। हार्दिक श्रद्धा सुमन प्रशान्त तामाङ बाबु, धन्यवाद।